यो विचारमा साथीहरू सहमति हुनुपर्छ भन्ने केही छैन। मैले छलफलका निम्ति आफ्ना कुरा राखेको छु। आजको राजनीतिक परिस्थिति के हो भन्ने सन्दर्भमा त्यसमा साथीहरूका फरक राय पनि हुनसक्छ। होइन, उहाँले राखेको दृष्टिकोण सामान्यतया ठिकै छ भन्ने पनि हुनसक्छ। अब यसमा समान दृष्टिकोण हुनुपर्छ भन्ने मेरो आग्रह छैन। मैले त्यो आग्रह राख्नु उचित पनि हुन्न भन्ने म आफूलाई लाग्छ। वर्तमान राजनीतिक परिस्थिति, अब एउटा स्रष्टाले राजनीतिक परिस्थितिको विश्लेषण कति गहिरोसँग गर्न सक्छ म भन्न सक्दिनँ। अहिलेको राजनीतिक परिस्थिति धेरै दृष्टिले गम्भीर छ भन्ने लाग्छ। अहिलेको राजनीतिक परिस्थिति पहिलो कुरो भनेको नेपालको राजनीतिमा योभन्दा अघि यस रूपमा लोकप्रियतावादको विकास भएको थिएन। नेपालको राजनीति अहिले लोकप्रियतावादको शिकार छ। लोकप्रियतावादको कमबेसी प्रभाव वामपन्थी र लोकतान्त्रिक शक्तिहरूमा अलि अघि पनि थियो, अहिले पनि अलिअलि त्यो नभएको होइन, अलिअलि देखिन्छ त्यो प्रभाव अहिले पनि लोकतान्त्रिक शक्तिहरूमा, वामपन्थी शक्तिहरूमा हिजो अलि बेसी थियो। तर लोकतान्त्रिक शक्ति, वामपन्थी शक्तिमा पाइने सामान्य लोकप्रियतावादी प्रवृत्तिभन्दा धेरै गुणा बलशाली रूपमा आज लोकप्रियतावादी दृष्टिकोणको विकास भएको छ र आजको सत्तारूढ शक्तिले त्यसको प्रतिनिधित्व गर्छ। आजको सत्तारूढ शक्ति भन्नुभयो भने यहाँले बुझिहाल्नुहुन्छ। आजको सत्तारूढ शक्तिले त्यसको प्रतिनिधित्व गर्छ। त्यो शक्ति लोकप्रियतावादी नाराबाटै पपुलर भइकन आयो र सत्ता आरोहण गर्यो। सत्तामा गइसकेपछि पनि यो प्रवृत्ति जीवित छ, यसलाई अगाडि बढाउने काम भइ नै रहेको छ। लोकप्रियतावाद लिबरल डेमोक्रेसीका निम्ति पनि खतरनाक मानिन्छ, अब मार्क्सिस्ट मुभमेन्टका निम्ति पनि खतरनाक मानिन्छ, समाजवाद साम्यवादका निम्ति पनि खतरनाक मानिन्छ। मैले यहाँ केही विद्वानहरूको भनाइ राखेको छु, जस्तो क्यास मुरेको भनाइ राखेको छु। तपाईँहरू क्यास मुरेलाई कति पढ्नुभएको छ? पपुलिजम पढ्नु पर्यो भने उनीहरूलाई पढ्नुपर्छ। क्यास मुरे पपुलिजमको बारेमा असाध्यै डेप्थमा काम गरेका विद्वान मानिन्छन्। मैले अरू केहीका भनाइ पनि यहाँ राखेको छु। त्यसबाट मैले पपुलिजम के हो भन्ने कुरालाई प्रस्ट्याउन खोजेको छु। हामी कहाँ पपुलिजमको बारेमा प्राज्ञिक बहस भएको छैन, मैले कतै पाएको छैन। त्यही भएर मैले यहाँ कोट पनि कसैको गरिनँ। यदि पपुलिजमको बारेमा राम्रो प्राज्ञिक लेख नेपालमा लेखिएको हुन्थ्यो भने मैले मेरो कार्यपत्रमा कोट गर्नका लागि राख्थेँ। अब सामान्य अखबारी लेखलाई मैले कोट गर्न सकिनँ। लोकप्रियतावाद लोकप्रियतावाद भनिकन चर्चा त प्रशस्तै भएको छ, तर प्राज्ञिक ढङ्गले यो विषयमा विमर्श भएको छैन। केही महिना पहिले रमेश भट्टराईले, प्राध्यापक रमेश भट्टराईले यो विषयमा एउटा कार्यपत्र पेश गर्नुभएको थियो, प्रस्तुत गर्नुभएको थियो। तर म दाङमा भएको हुनाले मैले उहाँको कार्यपत्र पढ्न पाइनँ। तर यो तपाईँ हामीले